Hi friends, welcome more watch more learn in my YouTube channel. आज यो भिडियोको माध्यमबाट एलआईसी नेपालको जीवन तरंग प्लान नम्बर 345 को बारेमा केही जानकारी हामी प्राप्त गर्छौं। जीवन तरंग एलआईसी नेपालको एउटा पेन्सन प्लान हो जसले जीवन बीमाको अवधि पश्चात कम्पनीले बीमितलाई एकमुष्ट बोनस प्रदान गर्छ र त्यसपछि आजीवन पेन्सन दिन्छ र पेन्सन खाँदा खाँदा मृत्यु भयो भने उहाँको हकवालाले, उहाँको परिवारले जीवन बीमा गरेको रकम प्राप्त गर्छ। ट्रिपल बेनिफिट, जीवन तरंग ट्रिपल बेनिफिट हो। ट्रिपल बेनिफिट, बोनस भयो, पेन्सन भयो र आफ्टर डेथ पछि परिवारले रकम प्राप्त गर्यो, परिवारले पनि पायो रकम। जीवन तरंग एउटा यस्तो पेन्सन प्लान हो जसले हाम्रो बुढेसकालको एउटा सहारा हुन्छ। बुढेसकालमा हाम्रो शरीरले काम दिँदैन, केही काम गर्न सक्दैन। त्यो बेलामा यदि आज हामीले 20 वर्षसम्म जीवन तरंगमा बचत गरे भने त 20 वर्षपछि कम्पनीले एकमुष्ट गम्मै बोनस दिन्छ। त्यसको अर्को वर्षबाट पेन्सन सुरु भयो। हरेक वर्ष यदि तपाईले 50 लाखको जीवन बीमा गर्नुभएको छ त लगभग 2,45,000 तिर्नुपर्छ। त 2,45,000 तिरेर 50 लाखको जीवन बीमा हुन्छ र त्यसको पेन्सन कति हुन्छ? 5%। 50 लाखको 5% कति भयो? 2,50,000। त हरेक वर्ष बाचुन्जेलसम्म तपाईले 2,50,000 रुपियाँ पेन्सन प्राप्त गर्नुहुन्छ। त हाम्रो बुढेसकालको सहारा भयो कि भएन? कसैको आगे हात जोड्नु परेन पैसा माग्नुको लागि। हामीले गरेको बचत हाम्रो बुढेसकालको एउटा सहारा हुन्छ। त यो भिडियोको माध्यमबाट मैले 1 करोड 50 लाख, 30 लाख तपाई जतिको जीवन बीमा गर्नुहोस् त्यसको 5% तपाईले पेन्सन प्राप्त गर्नुहुन्छ। त स्टेप बाई स्टेप ब्ल्याकबोर्डमा 50 लाख जीवन बीमाको प्रिमियम कति हुन्छ, 20 वर्षसम्म हामीले प्रिमियम कति तिर्छौँ, कम्पनीले रिटर्न कति दिन्छ र आफ्टर डेथ पछि परिवारले कति पाउँछ, विस्तार रूपमा मैले सम्झाउने प्रयास गरेको छु। आशा गर्दैछु तपाईलाई यो भिडियो धेरै मनपर्छ। Okay friends, let's watch. Jeevan Tarang plan number 345 pension plan. Jeevan Tarang एउटा पेन्सन योजना हो जसमा ट्रिपल बेनिफिट हुन्छ। Triple benefit, bonus, pension, death amount. तपाईले जतिको जीवन बीमा गर्नु भएको थियो आफ्टर डेथ पछि तपाईको परिवारले त्यो बराबरको रकम फेरि प्राप्त गर्छ। यो हो ट्रिपल बेनिफिट जीवन तरंगमा। जीवन तरंग लिनको लागि उमेर कति चाहियो? स्टार्ट एज 15 इयर्स ओल्ड, 15 वर्ष पुरा भइसकेपछि जीवन तरंग लिने पाइयो। लास्ट एज अर्थात् म्याक्सिमम एज 60 इयर्स ओल्ड, 60 वर्ष कटिसकेपछि जीवन बीमा हुँदैन। प्रिमियम टर्म्स 10, 15, 20। जीवन तरंगको प्रिमियम टर्म्स हुन्छ 10 वर्ष, 15 वर्ष र 20 वर्षसम्मको लागि मात्र।
28 देखि 32 वर्षसम्म मान्छेको लागि 450 लाख इन्सुरेन्स, 50 लाख जीवन बिमा गर्नको लागि 20 वर्ष अवधिसम्म, टर्म्स अप टु 20 इयर्स, 28 देखि 32 वर्षसम्म मान्छेको लागि 50 लाख जीवन बिमाको प्रिमियम कति लाग्यो? 2,45,031 रुपियाँ। प्रत्येक वर्ष 2,45,031 रुपियाँ 50 लाखको जीवन बिमा हुन्छ। 2,45,031 रुपियाँको दरले तपाईले 20 वर्षसम्म प्रिमियम बुझाउनुहुन्छ त तपाईको डिपोजिट हुन्छ 49,00,620 रुपियाँ। Deposit up to 20 years, return as a bonus after 20 years. 20 वर्ष पुरा भइसकेपछि कम्पनीले तपाईलाई बोनसको रूपमा रिटर्न दिन्छ। बोनस 72 लाख, 20 वर्षपछि तपाईको बोनस हुन्छ 72 लाख रुपियाँ आजको बोनसको रेटको हिसाबले। पेन्सन फर 50 लाख इन्सुरेन्स, 50 लाख जीवन बिमामा जीवन तरंगको पेन्सन कति हुन्छ? पेन्सन 2,50,000 इयरली, 50 लाख जीवन बिमाको पेन्सन हुन्छ प्रत्येक वर्ष 2,50,000। 2,50,000 को दरले 25 वर्षसम्म तपाईले पेन्सन खानुभयो त टोटल हुन्छ 62,50,000। आफ्टर डेथ 50 लाख पेन्सन खाँदा खाँदा मृत्यु भयो भने तपाईको परिवारले फेरि 50 लाख रुपियाँ प्राप्त गर्छ। अब म तपाईलाई राउन्ड फिगर भन्छु। बोनस, पेन्सन र आफ्टर डेटको टोटल अमाउन्ट कति हुन्छ, ग्राउन्ड टोटल कति हुन्छ म तपाईलाई भन्दैछु। बोनस 20 वर्षपछि तपाईले बोनस पाउनुभयो 72 लाख। 25 वर्षसम्म 2,50,000 को दरले तपाईको पेन्सन भयो 62,50,000 रुपियाँ। पेन्सन खाँदा खाँदा मृत्यु भयो भने आफ्टर डेथ पछि 50 लाख रुपियाँ फेरि तपाईको परिवारले प्राप्त गर्छ। ट्रिपल बेनिफिट, बोनस पनि पाइयो, पेन्सन पनि पाइयो, आफ्टर डेथ पछि परिवारले 50 लाख पनि पाइयो। टोटल ग्रान्ड टोटल हुन्छ 1,84,50,000 रुपियाँ। ग्रान्ड टोटल 1,84,50,000। अब तपाईलाई म फेरि रिभाइज गराउँछु। तपाईले 50 लाखको जीवन बिमा गर्नुभएको थियो त प्रिमियम कति तिर्नु भएको थियो? 2,45,031 रुपियाँ। प्रिमियम फर 50 लाख 2,45,031 रुपियाँ। 2,45,031 रुपियाँको दरले तपाईले 20 वर्षसम्म कति डिपोजिट गर्नुभयो? 49,00,620 रुपियाँ। तर कम्पनीले टोटल अमाउन्ट दियो 1,84,50,000।